सो हेलो साथीहरू, नमस्ते अनि खामरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हैन। अन्त म चाहिँ आज घर फर्किन आँटेको, अन्त के भन्छ निस्किँदैन, मलाई सरम लाग्यो। अन्त आज चाहिँ हामी घर फर्किन आँटेको छौँ। हाम्रो नानी चाहिँ यहाँ रेडी भइरहेको छ। हाम्रो नानी चाहिँ कहाँ जान आँटेको बेबी? बेबी गुड मर्निङ, छिटो के सोचाइ पर्यो ला, मैले भनेको सुने जस्तो छ। अन्त हामी चाहिँ रेडी सेडी भइसकेको छौँ, अब गाडी आउने बेला भएको छ। अन्त हामी चाहिँ अब जाने। म चाहिँ भाउजूको फोनबाट भिडियो गरिराखेको छु, किनभने चाहिँ मेरो फोन चाहिँ छैन साथीहरू, चार्ज होइन 1% चाहिँ, त्यता अब एकछिन चलायो भने गइहाल्ने होइन। अनि यहाँनिर आज चाहिँ अलिक कम्ती घाम लागिरहेछ, सधैँ चाहिँ यति बिना लागिरहेको हुन्थ्यो भने आज अलिक कम्ती घाम लागिरहेको छ। अनि नानीहरू चाहिँ अब भोलिपछि आउँछ है घर, है भोलिपछि घर आउँछ है। अहिले मिठाई किन्नु जानु आँटेको है नानु, है है हजुर भन न। यहाँ चाहिँ नानी र म बसिरहेको, आउन छिटो यता बसिरहेको छौँ। अन्त त्यही हो साथीहरू, अब यहाँबाट कालिम्पोङ जानुपर्ने हुन्छ। लाइट छैन यहाँनिर चाहिँ हिजोदेखिकै होइन, लाइट नभएर चाहिँ यति साह्रो बिजोग भइरहेको छ भन्ने कुरा त अब मलाई मात्रै थाहा छ। अन्त अहिले जाँदाखेरि गाडीमा भनिहेर्छु, यदि लगाइदियो भने चाहिँ ठिकै छ, अब लगाइदिएन भने चाहिँ अब उतै गएर कता गएर लाउनु पर्ने हो थाहा छैन होइन। त्यही हो साथीहरू है त, हेर्दै गर्नुहोस् होला लास्टसम्म भिडियो। अब घर जाँदैछु म। Happy Dashain to you all. हाम्रो भाउजू यहाँनिर घर सफा गर्नुहुँदैछ। यहाँ हाम्रो नानी छ। नानी चाहिँ कुकुर त्यसो गर्नु हुँदैन, हुँदैन।
उदुमै हुनु आँट्यो मान्छे चाहिँ।
के भयो?
के भएको थिएन खोइ कान दिनु नि।
यहाँ छ, आइज, आउनु न भन न,
आउँदिनँ म त गएको यतै, आउँदिनँ आउँदिनँ, खोइ अब चप्पल
आउनुहोस् न भन न। चप्पल छैन, त्यो क्रक्स लगाएर आइज न, यहाँ ल्याइदिएको छु तेरो। बहिनी र म चाहिँ जानु आँटेको अब। आज चाहिँ फेरि आप्पाहरू आउनु हुँदैछ, हामी चाहिँ भेटेन भने बिचरा बिमारीलाई।
लुङ्गी डान्स
यहाँ आइज न। 29 कम्मर हुने 31 किनेर कहिले हुन्थ्यो हौ पेनको?
हुन्थ्यो यो उयो भएर तपाईँको कम्मर ठुलो भएर नि।
ओ इस चाहिँ मलाई नि ठुलै भइरहेको थियो ल अस्ति। बाँध्नुपर्छ बेल्टले।
ओ तुत्तेरिका
हाम्रो बहिनी चाहिँ कपाल कोर्दैछ, यता हेर्न, हेलो भन्।
ठ्याक्कै त्यही भएर त घोप्टेर गरेको त यहाँ।
यहाँ आमा हुनुहुन्छ,
ठ्याक्कै अरे
राम्रै छ नि त, देखाउनु पऱ्यो नि तँलाई त।
रेल होइन है दिदी,
हजुर ए बानी भइसक्यो नि त उनीहरूलाई त।
त्यो निस्किने बानी हुनुपर्छ अन्त मात्रै हो, त्यही भएर म निस्किँदिनँ।
कस्तो राम्रो देख्यो साँच्चीकै नै, अनेस्टली भन्दैछु म।
ढाँट कुरा होइन दिदी, उता लानु है, म बेसी बोलोस् भनेर तपाईँले उता लानु न, नगर्नु न, छ्या
हो साँच्ची, तेरो आउटफिट देखा न। ए चप्पल चाहिँ खतरा रहेछ नि त। मेरो आउटफिट देखा त।
नङ हेर्नु हुँदैन फेरि।
ए नङ चाहिँ छुपाएको त्यसरी होइन बहिनी,
ए अँ
लामो गर्नु हुँदैन। भयो यो भाउजूको फोन।
ए खालि म चाहिँ ठाडो पारेँ।
सो साथीहरू अहिले चाहिँ भने हामी कालिम्पोङ आइपुगिसक्यो। आएर पनि यहाँनिर थुक्पा रेडी छ। बहिनीको यहाँ यता आउँछ छैन, यसलाई तातो खाँदा कस्तो रहेछ। हाम्रो चाहिँ फोन चार्ज थिएन होइन, अन्त हतार हतार यहाँ लगाइरहेछौँ। इस बहिनीको उपर यस्तो बिजोग भइरहेछ हामी चाहिँ। खा कस्तो रहेछ टेस्ट बता त ल। टिसी लिएर आइज न, टिसी लिएर आऊ पर बहिनी
म बिना मिठो रहेछ
भोक लागेर आएको कि त नलागि आएको यहाँ भन्,
त्यसको कारणले
भन्न यहाँ भन्।
यो खानु न, पिरो भयो पुरा। अब भयो नदेखाउनु त ढुक्कै। को पिरो हाल्यो त यसमा?
यो लङ्साको मासु, यो पोर्क हो, हामी साठी साठी खाँदैछौँ।
हाल्यो
के अरे
उयो हाल्यो तपाईँले यहाँ
ज्यादा हालेन, कम्ती हाले, हाल्नु चाहिँ हाले। खल्लो खाइरहेको हुन्छ तिमीहरू त। अन्त कोही छैन, बोल बोल न। अयो हामी चाहिँ यहाँनिर खासै भोक लागेर आएको होइन, हामी चाहिँ फोन चार्ज गर्नुको लागि आएको, त्यही भएर खाएको।
उधर मत देखाओ, इधर अपना हालत देखो।
आफ्ना आफ्ना
ओइ ओइ ओइ
यताबाट गाडी आउँछ नि
हो
होस् होस्,
हजुर हेर्छ कि बस्ने दिक्क हुन्छ नि त, मजाले उयो पाउनु पऱ्यो, सोफा राखिदियो
यता हेर्न बरु। सो गाइस, हामी चाहिँ अहिले आफ्टर लङ टाइम होइन, लङ जर्नी पछि गाडीबाट यति हामी के भन्छ उयो दिकमिक्क भएर आइपुगेर हामी यहाँ अहिले चाहिँ पेमलिङमा छौँ। पेमलिङमा हामी गाडी पर्खिरहेको छ अर्को होइन। यहाँ हामी चाहिँ मिठाई किनेर रेडी छौँ मिक्स गरेर खानुको लागि, भेज वाइवाई अनि मटर, कस्तो मिठो हुन्छ यो मटर होइन। अनि हामी चाहिँ खान आँटेको छौँ हो, अन्त खान आँटेको होइन। अनि त्यही भएर चाहिँ अलिकति भिडियो गरिरहेको। अब चाहिँ हामी घर पुग्दा चाहिँ रात पर्छै पर्छ, त्यो थाहा भएको कुरा हो। अनि त्यही भएर चाहिँ यहाँ बसिरहेको छु। यस्तो जाडो साथीहरू, पुरा हुस्से लागिरहेको छ। हाम्रोपट्टि चाहिँ त्यस्तो जाडो छैन नि त, हिजोसम्म यति घाम लाग्यो, उतातिर ऊ हुस्से पुरा लागिरहेछ। त्यही हो साथीहरू होइन। अनि हामी चाहिँ यहाँ खान आँटेको। खोल अलिकति आइज,
गुन्डाहरू
अलिकति आइज।
मैदान कहाँनिरको बहिनी मैदान कहाँनिर?
हजुर लास्टै हो भनौँ न।
लास्ट हो तल त्यो राईपाटी भनेको त लास्टमा घर छ।
हजुर को राई बाजे? राई थियो एकजना खस्नु भएन, त्यहीँ मुनि हो हाम्रो, त्यसको मुनिपट्टि हो।
लेख्छ हो
हजुर
कहाँ गएर आएको?
अहिले हामी उता भाउजूकोमा गइकन आएको नि, उता दार्जिलिङ।
राजेन कहाँ गयो? ओइ माउ खान्छ? हँ भन कहाँ एक क्वार्टर खानु।
आफ्टर लङ टाइम खाना दिएँ मैले यसरी कस्तो मिक्स गरेर नि, कस्तो मिठो हुन्छ, मुखभरि थुक्का होइन साँच्चीबाट। अहिले डस्टबिनमा हालिराख्नुहोस्। यस्तोवाला मटर चाहिँ एकदम राम्रो हुन्छ, अर्कोवाला चाहिँ नो
त्यसको उयो नै मिठो हुन्छ, यो मसला मिठो हुन्छ।
मसला, त्यही भएर मलाई मनपर्छ भेज पनि। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। स्कुल टाइममा हामीले यसमा डल्ले खोर्सानी मिचिकन खान्थ्यौँ,
यहाँ आइज नानी।
कस्तो माटो रहेछ बोकेको नि।
कतिहाल्छ नि, शून्य भन्छ नि।
अब चाहिँ हाम्रो अर्को गाडी पनि आइसकिसक्यो। अन्त चाहिँ हामी गएको बहिनी देखा न मलाई पनि खाम। हामी चाहिँ गाडी आयो, छिटो छिटो खाइहाल्नुपर्छ।
आना।
हुन्छ। उयो हाम्रो सामान पनि हालिदिनुहोस् न।
दिदी भयो, यही हो गाडी।
अहिले जाँदैछौँ भर्खर कहाँ आइपुग्यो भनेर यहाँ दलपचन आइपुगिसक्यो। यहाँ हाम्रो बहिनी छ, हामी चाहिँ अझै पुगेको छैनौँ होइन। त्यस्तो छ, मैले हाम्रो चाहिँ अब गाडी पाउनु साह्रो पर्छ, पायो भने पनि फेरि ढिलो ढिलो पाउँछ। यहाँ हाम्रो काका हुनुहुन्छ, यहाँ भाइ रहेछन्, यहाँनिर काकी फुपूहरू हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ 6 बज्यो, 6 बज्नु आँट्यो, 6 बज्नु अब 12 मिनट छ।
यहाँ त गाडो छैन त। किन खोल्नु?
अन्त के त्यही हो साथीहरू, हेर्दै जानु होला कति बजी घर पुग्छ आज। ल गाइस, हामी चाहिँ भर्खर भर्खर यहाँनिर गाडीबाट झऱ्यौँ होइन। हाम्रो चाहिँ बाटो चाहिँ खतरा छ नि त, यस्तो छ नि त हाम्रो। अन्त यहाँनिर हाम्रो बडा, यहाँनिर बडा यहाँ हेर्नु, हाम्रो बडा चाहिँ हाम्रो सामान ल्याउन आइदिनु भएको। अनि हाम्रो भाइ छे, ओ तँलाई नदिए त्यहाँबाट।
यहाँ आइज, यहाँ आइज, यहाँ उभि त, यहाँ उभि, यहाँ उभि त।
काले दादा हाम्रो भाइ छ यहाँ चाहिँ।
तँ म
भाइहरू आमामा यत्रो यत्रो भइसकेपछि त होइन।
तलकोमा उभिरहेको छस् ल, अलिकता उभि।
ओ भाइ चप्पल हेर त। अन्त चाहिँ हामी जाँदैछौँ।
नदेखाउनु नि अरे।
यस्तो छ साथीहरू, हाम्रो चाहिँ गाउँको चाहिँ बाटो एकदम खराब भन्दा पनि खराब, हामी घरसम्म नि पुग्दिनँ, माथि नै उत्रेर यसरी हिँड्दै जानुपर्छ। त्यो पनि खतरा बाटो छ, के गर्नु, हामीलाई सरकारले कहिले हेरेन। त्यही हो। अब घर गएर चाहिँ, अब घरमा गएर अब सुत्नुपर्ने हुन्छ। भोलि त टिका हो,